खबरदारी गरेन भने सरकार अलिकति लापरवाह जस्तो पनि हुँदो रहेछ, जस्तो अहिलेको सरकार छ। अहिलेको सरकारप्रति अलिक खबरदारी पुगेन कि जस्तो पनि लाग्छ। संविधानको मतलब छैन, कानुनको मतलब छैन, सञ्चार माध्यम चुपै छ। त्यसकारण सरकारले अनुकूलता ठानेको छ, जसले गर्दा गल्ती गर्दै गएको छ। अहिले सञ्चार माध्यमले सरकारसँग किन सरकारलाई गुण नलगाएर दुश्मनी गरिराखेका जस्तो गरेको छ, मैले त्यो बुझेको छैन। संविधान मिचिँदा पनि चुपै लागेको जस्तो। अहिले म त्यतापट्टि जान चाहन्न, तर हामी राष्ट्रको एउटा गम्भीर मोडमा पुगेका छौँ। अलिक अगाडि हल्ला चल्यो, धेरै हल्ला चल्यो, मुलुक प्रतिगमनतर्फ गयो, संविधान च्यातियो, संविधान मिचियो, संविधान कुल्चियो, उदम हल्ला चल्यो। त्यसपछि अग्रगामी सरकार बनाउने खेल सुरु भएर पार्टी तोडफोड गर्ने आदि इत्यादि कुराहरू भए। राजनीतिमा त्यस्ता कुराहरू चल्छन्। कानुनसम्म ढङ्गले चल्नु एउटा कुरा थियो। निष्कासित गरेका मान्छे निष्कासित भएको सूचना नटाँस्ने, कानुनका जटिलता, लुपहोल्स, कमी कमजोरीहरूबाट फाइदा उठाउने, तिनीहरूलाई टेकेर राजनीतिक उद्देश्य गलत ढङ्गले प्रयोग गर्ने जस्ता कामहरू, क्रियाकलापहरू पनि भए। बन्धको एउटा पक्ष हो र हामीले अनुचित ढङ्गको आर्जन, कालो धनलाई सेतो बनाउन नदिने भनेर प्रतिबद्धता जनाएका छौँ इन्टरनेसनल पनि। र हामी अस्वस्थ अस्वच्छ खालका आर्थिक गतिविधि इन्टरनेसनल रूपमा पनि जो विभिन्न प्रकारका अवाञ्छित क्रियाकलाप र क्राइम जन्य कुराहरूबाट आर्जित गरिएको हुन्छ, त्यस्तो या त करप्सन होस् अथवा अरू प्रकारका हुन्, ड्रग हुन्, अरू प्रकारका हुन्, त्यस्ताबाट आर्जित सम्पत्तिहरूलाई सेतो गराउन पाइँदैन अथवा नक्कली ढङ्गले त्यसको लाउन्ड्रिङ, त्यसको धुलाई गर्न पाइँदैन भन्ने जुन कुरा छ त्यो हामी पक्ष राष्ट्र पनि हौँ र हामी त्यसमा प्रतिबद्ध पनि छौँ। अहिले जुन कुरा आयो कि जस्तोसुकै भए पनि लगानी गर्न पाइने भनेपछि यसले नेपालको एउटा मनसाय, अहिलेको सरकारको मनसाय खतरनाक देखियो। यो त कालो धनको कारोबारमा डुबुल्की मार्ने उद्धत गरिराखेको छ। कालो धनको खेल मैदान नेपाललाई बनाउन खोजिरहेको छ। यसलाई त यहाँ वासिङ मेसिन बनाउन खोजिरहेको छ नेपाललाई त, लाउन्डरिङको। यो कालो सम्पत्ति चाहिँ ऐलान गरिदिएपछि त नेपाल आउने भयो यसरी भनेपछि यहाँ दुनियाँको कालो धन थुपार्ने खालको स्थिति हुने भयो। त्यसले नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा थुप्रै पक्षहरूमा अप्ठ्यारो पार्न सक्छ। यसले नेपालमा विपत्ति ल्याउन सक्छ, विकास होइन, विपत्ति ल्याउन सक्छ। एमसिसीको कुरा उठाउनु भएको छ। मैले त एमसिसी जस्तो कुरा सडकमा यत्रो उठ्या छ। एमसिसी गर्ने पार्टीहरू नेपाली कङ्ग्रेस र माओवादी केन्द्र दुईटा सरकारमा छन्, गठबन्धनका मुख्य नायिके, एउटा प्रधानमन्त्री भएर अर्को किङ मेकर भन्छन् नि, त्यस्तो भएर त्यसरी बसेका पार्टीहरू छन्। न्यूनतम साझा कार्यक्रम आउँदा बोल्दैन सरकार, नीतिमा बोल्दैन सरकार। के हो सरकारले बिर्सियो कि भनेर मैले पार्लियामेन्टबाटै सम्झाएको साथीहरूलाई थाहा होला। यति साह्रो स्मरण शक्ति त सरकारको कमजोर नहुनुपर्ने। एमसिसी कसरी बिर्सियो, कसरी छुट्यो, के यो बोल्नै नपर्ने, हेर्नै नपर्ने विषय भयो कि? यो कुरा सम्झाउन अमेरिका उपाध्यक्ष फातिमा नै आउनुपर्ने हो कि? प्रधानमन्त्रीलाई एमसिसी गरेका थियौ नि, के भयो, के गर्छौ भन्न उतैबाट आउनुपर्ने हो कि? यहाँ त उहाँहरूले त लेख्नु भएन। मैले त्यो कुरा उहाँहरूलाई सम्झाएँ। यसमा सरकारको के हो दृष्टिकोण? अहिले पनि म जान्न चाहन्छु सरकारको के हो दृष्टिकोण? गर्नेहरू यो सम्झौता गर्नेहरू सरकारमा छन्। यो गर्दा पनि म प्रतिपक्षमा थिएँ, मेरो पार्टी प्रतिपक्षमा थियो, अहिले पनि हामी प्रतिपक्षमा छौँ।
उहाँहरूसँग 165 भोट छ, त्यसकारण उहाँहरूले हामीसँग कुनै यस सम्बन्धमा परामर्श पनि गर्नुभएको छैन, के कस्तो हालत हो, के हो, कसो गर्न पर्ने हो, कसो गर्दा ठिक हो, त्यस सम्बन्धी पनि कुनै दृष्टिकोण राख्नुभएको छैन, हामीसँग सेयर पनि गर्नुभएको छैन। जुन तपाईँले प्रश्न गर्नुभएको छैन भने मैले एन्सर गरिरहनु पर्ने कुरा भयो र? जब सरकारले नै यस सम्बन्धमा कुनै रुचि नै राखेको छैन, चासै राखेको छैन भने यस सम्बन्धमा भनिरहनु पर्ने कुरा के भयो र? सरकारले भन्नु पर्यो यो के हो, के गर्नुपर्ने, त्यही कुरा मैले पार्लियामेन्टमा उठाएको। तपाईँहरूसँग 165 सिट छ त गठबन्धनको, त्यो 165 सिटको प्रयोग कसरी गर्नुहुन्छ, के हो यो भनेर सरकारको दृष्टिकोण के छ नै थाहा नपाइकन ताप्के भन्दा बिँड चाहिँ तात्ने भन्छ नि, हामी बिँड तातेर के हुन्छ? हामीसँग त अलिक थोरै भोट होला, 100को आसपासमा सिट होला, 100को आसपासमा सिट 275 सिट भएका ठाउँमा 100को आसपास सिटले उफ्रिएर के हुन्छ? 165 सत्तामा भएको जिम्मेवारी लिएको आफै गर्नेवालाले बोलेको छैन भने त्यसकारण उहाँहरू बोल्नु पर्यो, उहाँहरूले गर्नु पर्यो, के गर्ने हो, मैले त्यति भने हो। प्रतिनिधि सभा संसद चलिरहेको छैन, निर्वाचन आवश्यक छ, ताजा जनादेश आवश्यक छ। म अहिले पनि भन्छु ताजा जनादेश आवश्यक छ, मिल्नै पर्दैन, उहाँहरूले गराए हुन्छ, उहाँहरूले गराए हुन्छ। गठबन्धन छँदैछ, मिलेर लड्छौँ भन्नै भएको छ। अब योभन्दा बढी के आउँछ त कहाँबाट? अरू गठबन्धन त थपिने होइन होला, यो गठबन्धनले चुनाव गरायो भने त। तर 2.5 महिनासम्म सरकार बन्दैन, यस्तो अकर्मण्य स्थितिमा कुनै काम हुँदैन, यस्तो अकर्मण्य स्थितिमा ताजा जनादेशका लागि जानु मैले गराउँदा मात्रै होइन, अरूले गराउँदा पनि देशको बहुमूल्य समय बर्बाद गरेर बस्नु हुँदैन। ताजा जनादेशमा गएर देशलाई गतिशील बनाउनु।